नमस्कार साथीहरू, स्वागत छ तपाईहरुको आफ्नै च्यानल पर्दा संसारमा। आज म कुरा गर्नेछु माघे सङ्क्रान्तिको अवसर पारेर रिलिज भएको तीनवटा मध्ये एउटा चलचित्र मिरमिरेको बारेमा। दयाहाङ राई र प्रकाश सपुत जस्ता बलिया कलाकारहरू भएको यस चलचित्रको ट्रेलरबाटै हामीलाई धेरै कुरा त थाहा भइसकेको छ। यो रिभ्यूमा पनि म छोटकरीमा यसको कथा, अभिनय, फिल्मले दिन खोजेको सन्देश र केही प्राविधिक पक्षको बारेमा कुरा गर्नेछु। भिडियो सुरु गर्नु अघि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक गर्न पनि नछुटाउनुहोला। सुरु गरौँ आजको यो भिडियो। मिर्मिरे एकल बुवा र सानी छोरीको भावनात्मक यात्राको कथा हो। गाउँमा बस्ने यी बाउ छोरीको जिन्दगीमा स्कुलकी एकजना शिक्षिका आउँछिन् र उनीहरूको सम्बन्धमा नयाँ खालको मोड आउन सुरु गर्छ। फिल्म छोरीको माया र बाबुको समर्पणमा केन्द्रित रहेको देखिन्छ। खास गरी आमाको ममताबाट टाढिएकी साइसा गौचनलाई दयाहाङले कसरी हुर्काइरहेका छन् भन्ने कथा निकै मर्मस्पर्शी रहेको छ। पटक पटक उनले आमालाई सम्झिँदा दयाहाङको अनुहारमा देखिने त्यो वज्रपातका दृश्यहरू निकै दर्दनाक देखिन्छ। दयाहाङको एक्सप्रेसन र डायलगले तपाईँको पनि आँखा रसाउन सक्छ। फिल्मले विदेश जानेहरू र उनीहरूको परिवारको कथालाई डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्ने प्रयास गरेको छ। कथा सामान्य नै हो, तर स्थानीय परिवेश र प्रस्तुति शैलीले गर्दा यसलाई विशेष बनाएको देखिन्छ। फिल्मको सुरुवातमै अडियन्सलाई थाहा हुन्छ कि के भएको छ भनेर, तर पर्दाका पात्रहरूलाई थाहा हुँदैन। उनीहरूलाई त्यो कसरी थाहा हुन्छ र थाहा भएपछि के हुन्छ भन्ने खुल्दुलीले नै दर्शकहरूलाई बोर हुन दिँदैन। यो फिल्ममा न त एक्सन छ न त कमेडी, कथा सिरियस छ तर पनि दर्शकलाई एकदमै इन्गेज राख्छ। कथानकमा आउने नयाँ नयाँ मोडहरूले दर्शकहरूको ध्यान तानिरहन्छ। दयाहाङ राईको अभिनयको यहाँ तारिफ हुनुपर्छ। उनले फेरि पनि दर्शकको मन जितेका छन्। उनको आँखा र त्यो मौनताले फिल्ममा एकदमै धेरै काम गरेको छ। डायलगभन्दा बढी उनले आफूभित्र दबाएर राखेका पीडाहरू बडी ल्याङ्ग्वेजबाटै प्रस्तुत गरेका छन्, जुन एकदमै राम्रो लाग्छ। दयापछि फिल्ममा कसैको तारिफ हुनुपर्छ भने त्यो पात्र हो निमा अर्थात् साइसा गौचनको। उनले पाएको त्यो चरित्रलाई एकदमै प्यारो ढङ्गमा उनले निभाएकी छन्। अभिनयका हरेक एक्सप्रेसनहरूलाई उनले सहजै तरिकाले व्यक्त गरेकी छिन्। यस्तो लाग्दैन कि उनी अभिनय गरिरहेकी छिन्। दर्शकलाई आफ्नो अभिनयमा डुबाउन उनी सफल देखिएकी छन्। यो फिल्ममा सिर्जना निङ्लेकुको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। शिक्षकको रूपमा देखिएकी उनले बुबा छोरीको सम्बन्धमा पुलको काम गरेकी छन्। उनी सोनाम पात्रसँग किन नजिकी रहेकी छिन् अनि निमाले किन इग्नोर गरिरहेको छ भन्ने कथानकलाई हेर्न यो फिल्ममा मजा आउँछ। अभिनयको सवालमा चाहिँ जति उनीबाट अपेक्षा थियो त्योभन्दा कम नै भेटिन्छ। एकदमै भावुक बनाउने दृश्यहरूमा उनको अभिनय थोरै कमजोर लाग्छ। प्रकाश सपुतको पनि फिल्मको कथानक अनुसार उनको उपस्थिति राम्रै रहेको छ। उनी फिल्ममा सुरेन्द्र सरको भूमिकामा देखिएका छन्, जो नुमा अर्थात् सिर्जना निङ्लेकुलाई खुब मन पराउँछन्। एउटा कार्यालय सहयोगी अर्थात् पिउनसँग शिक्षिकाको आकर्षण, त्यो देखेर ईर्ष्या गर्ने सुरेन्द्र सरको कथा एकातिर अनि अर्कोतिर आमाको पर्खाइमा रहेकी अबोध बालिकाको कथा। निर्देशक याम शेर्पाले यो दुई प्लटलाई जोडेर निकै राम्रो चलचित्र हामीमाझ प्रस्तुत गरेका छन्। गाउँले परिवेशको कथालाई एकदमै सरल तरिकाले उनले प्रस्तुत गरेका छन्। फिल्ममा स्टारडमभन्दा पनि कलाकारहरूलाई क्यारेक्टरकै रूपमा उनले अभिनय गराएका छन्। त्यसमा पनि खास गरी दया र साइसाले एकदमै राम्रो काम गरेको देखिन्छ। सिनेमाटोग्राफीको कुरा गर्नुपर्दा यो सामान्य देखिन्छ, कतै कतै स्पेसल लाग्ने दृश्यहरू पनि भेटिन्छ। निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीको सम्पादन पनि राम्रो रहेको छ। प्रकाश सपुत र हर्क साउदका शब्दमा बनेका ती गीतहरूले पनि बेला बेला मन छुन्छ। फिल्मलाई ब्याकग्राउन्डमा बज्ने धुनले पनि राम्रो साथ दिएको छ। इमोसनल सिचुएसनहरूमा पनि यसले एकदमै हिट गर्छ। ब्याकग्राउन्ड साउन्डहरूमा चाहिँ अलि चित्त बुझाउन सकिँदैन। खास गरी हिँडेका आवाजहरू अलि नमिले जस्तो लाग्छ, अलि लाउड भए जस्तो पनि लाग्छ। कथाको पेस थोरै स्लो छ, क्लाइमेक्स ठिक छ, तर दर्शकलाई अझै हुरुक्कै बनाउने खालको सिचुएसन क्रिएट हुन सकेको भए अझै मजा आउने थियो। छुल्टिम गुरुङलाई अलि बढी स्क्रिन टाइम दिएर त्यो इमोसनलाई जोड्न सकेको भए फिल्म अझै सशक्त हुन्थ्यो होला भन्ने लाग्यो। तर पनि छुल्टिमलाई नदेखाएरै पनि एउटी आमाको माया र त्यसको अभावलाई फिल्मले मजाले महसुस गराएको छ। मेरो विचारमा मिर्मिरे सबैले हेर्न लायक फिल्म बनेको छ। यसमा नेपाली माटोको कथा र सुगन्ध भेटिन्छ। खास गरी फ्यामिली ड्रामा अनि भावनात्मक कथाहरू मन पराउने दर्शकको लागि यो चलचित्र एकदमै राम्रो फिल्म बनेको छ। रेटिङ गर्नुपर्दा म दिन चाहन्छु फिल्मलाई 5मा 4 स्टार। तपाईँहरूले फिल्म हेरिसक्नुभयो भने कमेन्टमा आफ्नो कुरा राख्नुहोला। आशा छ निर्माता निमु शेर्पा, चोङ्बा लामा, आङछिरिङ शेर्पा, कार्यकारी निर्माता रोहित कटेल लगायत निर्माणमा खटिनुहुने सबैको लगानी मेहनत खेर जाने छैन। फेरि अर्को रिभ्यूमा भेटौँला भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।